दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, नागरिकमा विकास निर्माणप्रतिको चाहना तीव्र छ, तर सरकारसँग भएको सीमित स्रोत र साधनले मात्रै सरकारले लिएको विकासको लक्ष्य पुरा हुने अवस्था देखिँदैन। सोही अनुरूप सरकारले विकास निर्माणको कामलाई तीव्रता दिनको लागि सार्वजनिक निजी साझेदारीको अवधारणा अघि सारेको छ। सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत देशभरका विभिन्न ठाउँमा पूर्वाधार निर्माणको काम अघि बढिरहेको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत काठमाडौँ भ्यू टावर निर्माण र गोंगबुको बसपार्क सञ्चालनको जिम्मेवारी निजी क्षेत्रलाई दिएको छ। दुवै परियोजना सफलतापूर्वक अघि बढिरहेको छ। यसैसँग सम्बन्धित विषयमा केन्द्रित रहेर आज हामीले रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ एक रिपोर्ट।
विकास निर्माणप्रति नागरिकको चाहना असीमित छ। सीमित स्रोत र साधनबाट असीमित चाहना एकैपटक पूरा हुन सक्दैन। नागरिकले तीव्र विकास निर्माणको आकांक्षा राख्नु अस्वाभाविक पनि मान्न सकिन्न। तर विकास निर्माण रातारात हुने विषय भने होइन। पूर्वाधार निर्माणका लागि नीति निर्माणदेखि आर्थिक पक्ष पनि उत्तिकै बलियो र महत्त्वपूर्ण मानिन्छ। सरकारको एकल प्रयासले मात्र ठूलठूला पूर्वाधार निर्माण, व्यवस्थापन र सञ्चालन सहज देखिँदैन। सरकारले पूर्वाधार विकासका लागि निजी क्षेत्रसँगको सहकार्यलाई अघि बढाएको छ। निजी क्षेत्रसँग सहकार्य गरी राज्यले लिएका लक्ष्य र उद्देश्य हासिल गर्न सहज हुनुका साथै विकास निर्माणलाई थप प्रभावकारी बनाउन सार्वजनिक निजी साझेदारी अवधारणा अघि सारिएको हो। पीपीपी मोडलमा अघि बढेका केही परियोजना भने सफलतापूर्वक अघि बढेको छ। काठमाडौँ महानगरपालिकाले पीपीपी मोडलमा अघि बढाएको काठमाडौँ भ्यू टावर र नयाँ बसपार्क परियोजना मोडल सफल देखिएको छ। निजी क्षेत्रलाई पूर्वाधार लगानीमा आकर्षित गर्न र सार्वजनिक सम्पत्तिप्रति उत्तरदायी बनाउने मुख्य उद्देश्यले महानगरपालिकाले यस अवधारणा अघि सारेको हो। नगरपालिकाभित्र ठूला पूर्वाधार निर्माणमा निजी क्षेत्रलाई आकर्षित गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिका साझेदारी तथा लगानी ऐन 2079 समेत कार्यान्वयनमा ल्याइएको छ। संघीय राजधानी काठमाडौँबाट देशको सातै प्रदेशका विभिन्न जिल्लामा प्रवेश गर्ने र बाहिरिने देशकै राष्ट्रिय स्तरको बसपार्क हो। दैनिक हजारौंको संख्यामा काठमाडौँ उपत्यकाका विभिन्न नाका मार्फत सवारी साधन आवत जावत गर्ने गर्छन्। सार्वजनिक सवारी साधनलाई व्यवस्थित गर्ने मुख्य उद्देश्यले जापान सरकारको सहयोगमा निर्माण गरिएको नयाँ बस पार्कको सञ्चालन र व्यवस्थापन गर्न पीपीपी मोडल अघि बढाएको थियो। देशभरबाट आवत जावत गर्ने प्रमुख केन्द्रको रूपमा रहेका बसपार्क क्षेत्र विगतमा निकै अव्यवस्थित भए पनि हाल पूर्वाधार निर्माण मार्फत आधुनिक र व्यवस्थित बनाइएको छ। काठमाडौँ महानगरपालिका सार्वजनिक निजी साझेदारी एकाइका प्रमुख महेश काफ्लेले पीपीपी मोडल मार्फत बसपार्क सञ्चालनको काम निकै महत्त्वपूर्ण परियोजना भएको बताउनुहुन्छ।
काठमाडौँ महानगरपालिकाले पनि यो गोंगबु हैन हामीले सञ्चालन गर्न सक्दैनौँ। यहाँलाई के थाहा छ भने सरकारले हिजोको सरकारले चाहिँ सबै गर्नुपर्छ भन्ने थियो। हिजोको सरकारको अवधारणा के थियो भने सरकार भनेपछि चाहिँ तपाईँको सबै चिज गर्ने के, इच एन्ड एभ्रिथिङ गर्नुपर्छ भन्थे। अहिले सरकारले चाहिँ मिनिमम गर्नुपर्छ। यो प्राइभेटाइजेसन गर्ने भनेको त्यही हो नि, सरकारले उद्योग खोल्ने, कल कारखाना चलाउने, तपाईँको डे टु डे वर्क गर्ने होइन। सरकार एकदम बेसिक कुरा हेर्ने हो, मोनिटरिङ गर्ने हो भन्ने पोलिसी हो। त्यसैले यो बस सञ्चालन गर्ने जस्तो कुराहरू चाहिँ सरकारले आफू बिहानदेखि बेलुकासम्म खटेर बस सञ्चालन गर्ने या यस्ता कुराहरू चाहिँ रेगुलरिटी गर्ने। अहिले तपाईँ पानी नै भनौँ न, हामीले पानी पनि त प्राइभेट सेक्टरमा गएका छौँ, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड भनेर ल्याएका छौँ नि। भनेपछि के भने यस्ता कुराहरू चाहिँ प्राइभेट सेक्टरमै जानुपर्छ भन्ने हो। त्यही कन्सेप्ट नै हामीले पनि काठमाडौँले पार्किङलाई दिएको हो। अहिले तपाईँले त्यो मात्र होइन, अरू पनि विभिन्न काठमाडौँ महानगरपालिकाले प्रोजेक्टहरू निजी क्षेत्रबाट चलाएको छ। यो कन्सेप्ट चाहिँ विश्वव्यापी नै अहिले आएको हो। काठमाडौँ महानगरपालिकाको स्टाफहरूले सञ्चालन गर्दा त्यसको अपरेसन कस्ट पनि नउठ्ने, त्यो चाहिँ फाइदा पनि नहुने भएको हुनाले हामीले चाहिँ प्राइभेटाइजेसन गरेर त्यसलाई चाहिँ अहिले निजी क्षेत्रबाट हाम्रो पनि स्वामित्व रहेको, निजी क्षेत्रको पनि स्वामित्व रहेको, सरकारी सम्पत्ति पनि भएको हुनाले यो पिपिपी मोडल चाहिँ अहिले कन्सेप्ट नै सबै त्यसरी नै जान सकिन्छ भन्ने उद्देश्यका साथ त्यो आएको छ। 56/12/29 को मास्टर प्लान पछाडिको एक्टिभिटिज एउटा भयो। त्यसपछिका सञ्चालकहरूले चाहिँ के गर्यो भने अलिकति त्यसलाई चाहिँ सर्भिस डेलिभरी दिने भन्दा पनि इन्कम जेनेरेट चाहिँ बेसी हाई प्रोफाइलमा भयो के। त्यो सर्भिस डेलिभरी दिने यस अर्थमा कि हजुरले यहाँ मास्टर प्लानमा नि हेर्न सक्नुहुन्छ होइन, त्यो पब्लिकहरू जस्तो सर्भिस त्यहाँ जसले लिन आउँछ सर्भिस सिकरहरूलाई चाहिँ अलिक फेसिलिटिज दिने खालको थियो भने त्यो कुरालाई चाहिँ उहाँहरूले प्राथमिकतामा राख्नु भएन र जहाँबाट इन्कम हुन्छ त्यो कुरालाई चाहिँ अलिक प्राथमिकता दिएको देखियो। अहिले हजुर हामी बोलिरहँदाको अवस्थामा जो अहिले सञ्चालक त्यहाँ आउनुभएको छ उहाँहरूले चाहिँ के गर्नुभएको छ भने इन्कम त त्यो महत्त्वपूर्ण कुरै भइगयो, इन्कम त खोज्नै पर्यो, तर भए पनि सर्भिस दिने कुराहरूलाई चाहिँ उहाँहरूले डेलिभरीलाई चाहिँ अलिक महत्त्वपूर्ण दिनुपर्छ भनेर अहिले डिजिटाइजेसन राख्नु भएको छ, टोयलेटहरू बनाउनु भएको छ, अरू पनि सर्भिसहरू दिनुभएको छ।
बस पार्क निर्माणको सञ्चालन र व्यवस्थापनको जिम्मेवारी सम्हालेको लोत्से बहुउद्देश्य प्रालीले बस व्यवसायको हित र यात्रुको सेवालाई केन्द्रमा राखेर काम गर्दै आइरहेको छ। आधुनिक र सुविधा सम्पन्न बस पार्क मार्फत बस व्यवसायीहरूले सहज रूपमा सुविधा उपभोग गर्न पाउँदा खुसी भएका छन्। काठमाडौँ महानगरपालिका 26 गोंगबुमा यात्रु मैत्री बनाइएको छ। काठमाडौँ महानगरपालिकाको स्वामित्वमा रहेको यस जग्गालाई पीपीपी मोडल अन्तर्गत काठमाडौँ महानगरपालिकाले लोत्से बहुउद्देश्य प्रालीसँग 2056 सालमा 45 वर्षका लागि सम्झौता गरेर बस पार्क सञ्चालनको जिम्मेवारी दिएको थियो। विगतमा अव्यवस्थित टहरा मार्फत व्यवसाय सञ्चालन हुँदै आए पनि हाल सबै टहरा हटाएर व्यावसायिक मल निर्माण मार्फत बस पार्क क्षेत्रको मुहार नै फेरिएको छ। कम्पनीले यात्रुको सेवालाई केन्द्रमा राखेर काम गर्दै आएको छ। कम्प्युटर प्रणालीको माध्यमबाट टिकट काट्ने प्रणाली सञ्चालनमा ल्याएसँगै यात्रुले सहज रूपमा सेवा पाउनुका साथै ठगी हुनबाट जोगिएका छन्। बस पार्कको स्वीकृत गुरु योजना अनुसार पूर्वाधार निर्माणको काम भएको छ। 7 तले आधुनिक र व्यवस्थित मल भूकम्प प्रतिरोधी रूपमा निर्माण गरिएको कम्पनीले बताएको छ। मलभित्र अन्डरग्राउन्ड पार्किङ स्थल, shopping centre, restaurant, coffee shop, bank, सहकारी, फिल्म हल सञ्चालनमा रहेको छ भने पार्टी प्यालेस, हेल्थ क्लब लगायतका अन्य सेवा सुविधा विस्तार गर्ने प्रक्रियामा रहेको छ। र अरबौं लगानीमा निर्माण गरिएको बस पार्कको पूर्वाधार मार्फत मुहार फेर्ने काम भएको लोत्से बहुउद्देश्य प्रालीका अध्यक्ष दीपक कुवर बताउनुहुन्छ।
यो प्रोजेक्ट चाहिँ महानगरपालिकाको प्रोजेक्ट हो। उहाँले पिपिपी अन्तर्गत पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा यो प्रोजेक्ट सञ्चालन गरिएको हो। त्यसमा 56 सालदेखि 71 सालसम्म यो एउटा कुनै एउटा अर्को सञ्चालकले लिएर चलाएको थियो। यहाँ अस्तव्यस्त यो पुरै यहाँ 700वटा 800वटा टहराहरू बनाए केही व्यक्तिले कब्जा गरेर सञ्चालन गरेर सो पहिलाका सञ्चालकहरू धेरै काम गर्नु नसकेर विभिन्न कारणले गर्दाखेरि उहाँहरू असफल हुनुभएर घाटामा भएर उहाँहरूले यो प्रोजेक्ट मलाई बेच्नुभयो। मैले पनि यो प्रोजेक्ट चाहिँ एउटा नाफाभन्दा पनि देशमा यत्तिको प्रोजेक्ट राष्ट्रिय बस पार्क चाहिँ एउटा केही न केही गर्न सक्छु भन्दाखेरि मेरो आफ्नो इन्जिनियरिङ सिद्धाएर आइसकेपछि नेपालमा केही व्यवस्थित बसोबास र एउटा इन्फ्रास्ट्रक्चरमा हामीले केही गर्न सक्छौँ कि भनेर यो प्रोजेक्ट चाहिँ धेरै साहस र आँट गरेर यो चाहिँ त्यो राज्यले एउटा सोचेको, एउटा महानगरले सोचेको एउटा मास्टर प्लान अनुसार बनेको थिएन। त्यो अनुसार मैले ठुलो साहस र आँट गरेर लिएँ। आज मैले लिएको तपाईँको त्यहाँबाट लिएपछि यहाँ 700वटा टहरा, यहाँको धेरै 95% अस्तव्यस्त मैले त्यहाँबाट आएर हटाउन सफल भइसकेको छु। यसमा राज्यको प्रहरी प्रशासनको ठुलो हात छ, महानगरको पनि हात छ। हामी त एउटा लगानीकर्ता, हामीलाई त एउटा राज्यले संरक्षण गर्नुपर्छ र यदि त त्यहाँ संरक्षण भएन भने लगानीकर्ताको मनोबल पनि सिधिन्छ, राज्यको प्रपर्टी पनि विनाश हुन्छ र एउटा तपाईँको त्यहाँबाट आएर सोझा सादा जनताले दुःख पाउँछन्। त्यस कारणले गर्दाखेरि यस्ता प्रपर्टीको, यस्ता इन्भेस्टरहरूको भोलि देशमा अब यो बुट मोडेलमा जानै पर्छ। अहिले अन्तर्राष्ट्रियतिर हेर्नु सबै ठाउँमा अहिले हाइवेदेखि लिएर एयरपोर्टदेखि लिएर विभिन्न इन्फ्रास्ट्रक्चरका कामहरू प्राइभेट सेक्टरलाई दिएको छ। यही बुट मोडेललाई पिपिपी अन्तर्गत पब्लिक प्राइभेट पार्टनरसिप गर्नै पर्छ। र यी कुराको तपाईँको त्यहाँबाट आएर एउटा इन्भेस्टरले लोन लिएर, एउटा ब्याङ्किङ लोन लिएर काम गरेको हुन्छ, उसको तन मन धन लगाएको हुन्छ। यस्ता सम्पत्तिको त्यहाँबाट संरक्षण र एउटा त्यहाँ सम्वर्धन गर्न राज्य चुक्यो भने भोलि एउटा देशमा ठुलो अराजक स्थिति पैदा हुन्छ।
लच्चेले नयाँ बस पार्कभित्र चालक, सहचालक र यात्रुलाई सहुलियत दरमा खान बस्नका लागि होटल तथा लज निर्माण गरेर सञ्चालनमा ल्याउने गरी काम गरिरहेको छ। बस पार्कलाई रातको समयमा उज्यालो बनाउनका लागि सडक बत्ती जडान गर्नुका साथै सुरक्षालाई ध्यानमा दिएर सीसी क्यामेरा जडान मार्फत 24 घण्टा सुपरभिजनको काम हुँदै आएको छ। दैनिक हजारौंको संख्यामा नागरिकको आवतजावत हुने यस बस पार्कभित्र शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई ध्यानमा राखेर अपाङ्ग मैत्री सार्वजनिक शौचालय समेत निर्माण गरिएको छ। बस पार्कभित्रै पेट्रोल पम्प पनि सञ्चालन गरिएको छ, जसका कारण तेल भर्न अन्यत्र जानुपर्ने बाध्यता हटेको छ। टिकट काउन्टर, बस सफा गर्नको लागि वासिङ सेन्टर एवं वर्कसप सञ्चालन गरिएको छ। यसबाट बस व्यवसायीहरूले एकै ठाउँबाट आवश्यक सेवा सुविधाको साथै बसको सुरक्षाको ग्यारेन्टी समेत पाएका छन्।
तपाईँलाई यहाँ व्यवस्थापन भएपछि अब आएर गाडी राख्न पाइयो पहिलो कुरो। अब धुने व्यवस्था राम्रो होइन। अब गाडी यहाँ बसे पनि सेक्युरिटीको व्यवस्था छन्, जो सुरक्षा छ, टिकट काउन्टरहरू छ, गाडी अन्त राख्न परेन, चोरी होला भन्नु परेन, राम्रो व्यवस्था छ त्यसको लागि। पहिला त साथी हामीलाई धेरै थियो नि, अब गाडी कहाँ राख्ने, पहिला राख्ने ठाउँ पाउँदैन थियो, राखे पनि अब गाडी थकित भएर आइन्थ्यो, लजमा गएर बस्न टाढा हुन्थ्यो, त्यो गाडीमा सुत्नुपर्ने बाध्यता आउँथ्यो। अहिले भनेको तपाईँलाई यहाँ भएपछि सेक्युरिटी छन्, बसवारीभित्र गाडी छोडिदियो होइन, सरसफाइ केटाले गर्छ, केटा गाडीमा बस्छ, हामी लजमा गयो सुत्यो, अनि आफ्नो टाइम भएपछि आयो। अनि तपाईँलाई यहाँ चार्ज पनि छ भित्रको। अब तपाईँलाई यहाँबाट एकचोटि पसेपछि हामी निक्लेपछि 1025, पहिला 800 थियो 2 महिना अगाडि, अहिले 1025 तिर्छौँ पार्किङ शुल्क। त्यो भएपछि हामीलाई ढुक्क छ क्या। अब फेरि यहाँ पार्किङ व्यवस्था भएपछि मेन्टेनेन्स गाडी बनाउनु पऱ्यो भने नि ग्यारेजहरू यहीँ छन्, यहाँ फोन गरेर यहाँ आएर बनाइदिन्छन्, त्यही हो सुविधा। अहिले व्यवस्थित राम्रो छ। सुधार गर्नु पऱ्यो भनेको अझ सानो छ, सबै गाडी यहीँ राख्दाखेरि अब भिडभाड बढी छ होइन, दसैँ तिहारमा सबै गाडी हुन्छ। अहिले पनि अझ ठाउँ अझ सानो छ, ठाउँ अझ सबै गाडी अहिले गौशालातिर जान्थ्यो, त्यो गाडीहरू पनि उता जान दिएको छैन। त्यो गाडी नै यहाँ आउँदाखेरि अझ योभन्दा ठुलो भइदियोस् होइन, अलि ठुलो बनाएर व्यवस्थित गरिदियोस् भन्ने छ।
स्वीकृत गुरु योजना अनुसार 15% क्षेत्रमा भौतिक पूर्वाधार निर्माण गरेको कम्पनीले 85% क्षेत्रमा बस पार्क सञ्चालन गर्दै आएको छ। पीपीपी मोडल मार्फत बस पार्कलाई आधुनिक रूपमा सञ्चालन गरिएको बताउँदै अध्यक्ष कुँवरले सरकारले यस्ता थुप्रै ठूला आयोजना अघि बढाउन निजी क्षेत्रलाई आकर्षित गर्ने थप कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो।
महानगर भनेको हाम्रो अभिभावक हो। उहाँसँग एउटा मैले के भने एग्रिमेन्टको आधारमा लगानी गरेका छु। मैले के के कुरामा अब यो कागजी रूपमा उहाँहरूले दिएका एउटा तपाईँको सम्झौताको आधारमा उहाँले यस बस पार्कमा परेका अन्य अप्ठ्याराहरू उहाँहरूको फुल्ली कोअपरेसन र सहयोग हुनुपर्छ। बस पार्कभित्र सबै बसहरू हुल्दिने काम महानगरले गर्नुपर्छ र आजसम्म केही कमी कमजोरी बस पार्कभित्र बस हुल्ने प्रक्रियामा अब महानगरको अलिकति सहयोगको आवश्यक चाहन्छु। र आज बस पार्कभित्र एउटा मेन रेभिन्यू भनेकै बस पार्किङको हो र यो नभएको छैन। र मलाई लाग्छ आगामी दिनमा पनि महानगर हामी एउटाले त्यो कुरामा निश्चयपूर्ण एकदमै तुरुन्त केही न केही सोचिएर बसहरू हुल्दिन पर्यो र त्यहाँबाट आएर प्यासेन्जर मैत्री बस पार्क बनाउनु पर्यो। यहाँ लुटको यो छ, यहाँ धेरै दलाली प्रथाहरू छन्, यी हटाउनु पर्यो। हामी एउटा व्यक्तिले सक्दैनौँ, राज्य हो, महानगरले चाह्यो भने प्रहरी प्रशासनदेखि लिएर महानगर आफै पनि सक्षम छ। यी कुराहरूमा गरिदिनु पर्यो। मलाई लाग्छ आजसम्म जे भयो यो कमी कमजोरीलाई हेरेर हुँदैन। मेरो तर्फबाट केही कमी कमजोरी छ अथवा मैले गर्नुपर्ने केही कुराहरू छन् भने नि महानगरले मलाई भनिदियोस्, म सहर्ष आफ्नो कमी कमजोरीलाई सच्याएर सुधारेर म अगाडि बढ्ने कुरा प्रतिबद्धता छु।
सम्झौता अनुसार कम्पनीले अवधि सकिएपछि बस पार्क महानगरपालिकालाई जिम्मा लगाउनु पर्ने हुन्छ। हाल कम्पनीले महानगरपालिकालाई वार्षिक 1 करोड राजस्व तिर्दै आएको छ। सम्झौता अनुसार वार्षिक रूपमा 10-10% राजस्व वृद्धि गरेर बुझाउनु पर्ने उल्लेख गरिएको छ। 45 वर्ष बस पार्क सञ्चालन गरे बापत कम्पनीले 76 करोड राजस्व बुझाउनु पर्ने हुन्छ। यस बस पार्कमा करिब 1500 सार्वजनिक बस सहित साना ठूला सवारी साधन अटाउन सक्ने क्षमता रहेको छ। यस बस पार्क आर्थिक गतिविधिको प्रमुख केन्द्रको रूपमा रहेको छ। राष्ट्रिय स्तरमा सञ्चालनमा रहेको बस पार्कलाई आगामी दिनमा अझै सेवा सुविधा थप्दै व्यवस्थित बनाउने कार्यमा महानगरपालिका र कम्पनीले ध्यान दिनुपर्ने देखिन्छ।
56 पछि हामीले 72मा एउटा त्यसलाई चाहिँ रिभाइज मास्टर प्लान गऱ्यौँ कि रिभाइज हामीले त्यसमा चाहिँ पूरक सम्झौता गरेका छौँ। 72मा हामीले आएर सम्झौतामा केही हेरफेर गरेका छौँ, त्यो अनुसार चाहिँ अहिले काम गर्नुपर्छ भनेर अहिले हामीले चाहिँ मैले त्यसमा के बन्यो के बनेन र किन बन्न सकेन, बन्न नसक्नका कारण के, बन्छ भने कहिले बन्छ भनेर पनि हामीले सोधिरहेका छौँ। हिजोको भन्दा त आज टु मच बेटर छ, यहाँले देख्नुभयो भने होइन, त्यहाँको सरसफाइ त्यहाँको म्यानेजमेन्ट राम्रो छ, तर अझै पनि केही कुराहरू गर्न बाँकी नै छन्। हामीले चाहेको र सम्झौताले बोलेको भन्दा पृथक केही कामहरू भएका छन् भने तिनीहरूलाई हटाउने र केही सुधारको काम गर्नुपर्ने छ। उहाँहरूले लोत्सेले पनि गर्छु भनेर हामीलाई पत्रचार गरिसक्नु भएको छ र यहाँले अझै योभन्दा बेटर देख्नुहुन्छ, केही समयमा देख्नुहुन्छ, टाइम छ। अब अहिले आएको व्यवस्थापनलाई पनि हामीले एकैचोटि उनीहरूको आउने बित्तिकै सबै संसारै यो जादुको छडी होइन, छर्लक्क हुने फर्लक्क हुने भन्ने भएन। उहाँहरूले जे गर्नुभएको छ बी पोजिटिभ। यो पछिल्लो चरणमा के भने बसहरू सबै त्यो चाहिँ सिटी बस सेन्टर हो क्या, त्यसमा चाहिँ सबै बसहरू जानुपर्ने। अहिले तपाईँले देख्नुभयो भने बसहरू पनि बाहिर बाहिर फुटपाथमा फुटपाथमा बसेको, तपाईँले त्यो रिङ रोडमा बसेको त्यो गर्ने होइन, सबै त्यहीँबाट सञ्चालन हुनुपर्छ भन्ने हो होइन। त्यो कुरा केही कुरा भएको छैन, हामीले पनि महसुस गरेका छौँ, हामी पनि त्यसमा लागि परेका छौँ। त्यहाँ नछिर्ने अराजकता देखाउने काम पनि भएको छ, यहाँले देख्नु भएको छ, एक दुई दिनको घटनाले सुन्नु पनि भएको छ। त्यो कुरा चाहिँ होइन कि त्यो चाहिँ भनेको नेपाल सरकारले या हामी सरकार हो नि, यो पनि स्थानीय सरकार हो नि, यसले गरेको कुरा मान्न रेगुलेटरीमा आउनुपर्छ सबै प्राइभेट सेक्टरहरू। उहाँहरूले भनेका कुरा केही हामीले पनि गरिदिनु पर्ने छ र केही त्यहाँ रहेका प्राइभेट सेक्टरले उठाएका भन्नाले निजी क्षेत्र जुन उहाँहरूभन्दा बाहिर पृथकले उठाएको हो नि, त्यहाँभित्र छिर्दा इन्ट्रान्सको कुरा छ, सरसफाइको कुरा छ, बसको टाइमिङको कुरा छ, ती कुरालाई नै हामीले हेरिदिनु पर्ने छ। त्यसैले त्यो कुरा चाहिँ हामी दुवै पक्ष बस्छौँ र ट्राफिक प्रहरीसँग नि सहकार्य गरेर उहाँहरूको त्यो इन्कम जेनेरेटलाई पनि सपोर्ट गर्ने र पब्लिकले नै सुविधा पाउने गरेर त्यसको काम पनि हामी अगाडि बढाउनलाई नै अहिले कोसिस गरिरहेको छौँ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।